लेखक बुद्धि सागर र राजेश हमालकी जीवन सङ्गिनी मधु भट्टराईजीलाई पनि म मञ्चमा सादर आमन्त्रण गर्न चाहन्छु। विमोचन गर्ने किताब स्टेजमा ल्याएर सहजीकरण गरिदिनु हुन पनि म फाइन प्रिन्टका साथीलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले विमोचनलाई साथ दियौँ हामी सबैजना।
यहाँ उपस्थित सबैमा नमस्कार छ। हुन त अहिले अब नेपाल र हामी नेपालीहरू एउटा ऐतिहासिक मोडमा उभिएका छौँ। हामी सबैले यो अनुभव गरिरहेका छौँ। एउटा हिस्टोरिकल क्रस रोडमा हामी नेपालीहरूको र नेपाल चाहिँ उभिएको छ र यही पृष्ठभूमिमा धेरै जनधनको नोक्सान पनि भएको छ, धेरै व्यक्तिहरूले आफ्नो ज्यान पनि गुमाउनु भएको छ। एक प्रकारको नयाँ बिहानी जस्तो त महसुस भएको छ, तर यसलाई मैले आफ्नै भाषामा परिभाषित गर्दाखेरि नयाँ बिहानो त भएको छ, तर घाम अझ झुल्किन बाँकी नै छ, सूर्य चाहिँ नि झुल्केको छैन। तर त्यही पनि यो चुनौतीपूर्ण पृष्ठभूमिमा, राष्ट्रको पृष्ठभूमिमा, हामी नेपाली जनसमुदायहरूको यो चुनौतीपूर्ण घडीमा पनि कता कता फेरि हामीहरू आफूले चाहिँ नि आफ्नो व्यवहारहरू अगाडि बढाइरहेका छौँ, आफ्नो जनजीवनहरूलाई चाहिँ नि सामान्य रूपमा अगाडि बढाउने प्रयास गरि नै रहेका छौँ र त्यसैको फलस्वरूप यो पुस्तकको विमोचन पनि हो कि यो भीषण परिस्थिति, यो ब्याकग्राउन्डमा कहीँ न कहीँ चाहिँ नि हामीले आफ्नो सुख दुःख, आफ्ना व्यवहारिक पलहरू, आफ्ना व्यवहारिक पाटाहरूलाई पनि अगाडि बढाउने र जीवनलाई यथावत सञ्चालन गर्ने प्रयासमा चाहिँ नि हामी नै छौँ। आज अत्यन्त नै खुसी लाग्यो यहाँहरूको समक्ष आफ्नो यो पुस्तक यसरी अगाडि ल्याउन पाउँदाखेरि। आफ्नो बारेमा, आफ्नो जीवनको बारेमा, आफ्नो सोचाइ, आफ्नो विचार र आफ्नो सोचाइ विचार त्यो पनि विभिन्न पाटाहरूलाई लिएर, आफ्नो जीवनलाई लिएर, आफ्नो समाजलाई लिएर, आफू कार्यरत क्षेत्रलाई लिएर र आफू जिएको समाज, राष्ट्र, त्यसको राजनीतिलाई लिएर त्यो सबै कुरा चाहिँ नि यो पुस्तकमा समेटिएको छ। र यसरी आफ्ना विचारहरू पुस्तकमा समेट्दाखेरि अलिकति चुनौतीपूर्ण पनि हुँदो रहेछ। कति खुल्ने, कति नखुल्ने, कति कुराहरू पोख्ने, कति कुराहरू नपोख्ने, जीवनमा आफूसँग ठोकिएका व्यक्तिहरूलाई कतिलाई संलग्न गर्ने, कतिलाई संलग्न नगर्ने, व्यक्तिहरूको संलग्नतालाई कति गहिराइमा लाने या कति नलाने, ती सबै कुरा चाहिँ नि चुनौतीपूर्ण नै हुँदो रहेछ। यदि आफू असाध्यै यथार्थ भएर असाध्यै स्वाभाविक हिसाबले आफूले भोगेका, जानेका, बिताएका पलहरूलाई चाहिँ नि अक्षरमा उतार्नु पर्दाखेरि। तर यसलाई अलिकति मलाई सहज कसले बनाइदिनु भयो भने योगेशजीले बनाइदिनु भयो। योगेशजीलाई एकचोटि जोरदार ताली दिनुहोस्। यो पुस्तक लेख्नुभन्दा अगाडि योगेशजीसँग मेरो त्यही अब एउटै करिब करिब उहाँ पत्रकार, म सिनेकर्मीको नाताले विभिन्न ठाउँमा भेटघाट त हुन्थ्यो, तर त्यति गहिरो सम्बन्ध चाहिँ नि हाम्रो विकसित भइसकेको थिएन। तर त्यो केही संलग्नता र केही भेटघाटलेमा चाहिँ नि मैले उहाँको बारेमा केही न केही आफ्नो मन मस्तिष्कमा एउटा धारणा चाहिँ नि बनाइसकेको थिएँ। र जब यो पुस्तक लेख्ने कुरा आयो र कोसँग संलग्न भएर लेख्ने भन्ने कुरा आउँदाखेरि एक किसिमको अन्यलता र दुविधा चाहिँ नि अवश्य पनि थियो, प्रश्न चिन्ह पनि थियो, को व्यक्तिसँग बसेर लेख्ने त भन्दा। अनि अचानक मलाई लाग्छ फाइन प्रिन्टकै हाम्रो बरालजीले चाहिँ नि योगेशजीको नाम भन्नुभयो र योगेशजीको नाम भन्न साथ मैले सोचेँ कि यो उहाँको नाम मेरो दिमागमा पहिले किन आएन भने जस्तो पनि लाग्यो मलाई। र उहाँ असाध्यै उपयुक्त व्यक्ति जस्तो मैले ठाने र हाम्रो सहकार्य भयो। र यो सहकार्यको क्रममा चाहिँ नि सायद मधुभन्दा बढी भनौँ कि मधु पछि भनौँ, घुलमिल भएको र आत्मीयता भएको व्यक्ति उहाँ नै हुनुभयो। किनकि उहाँसँगको यो सहकार्यमा चाहिँ नि मैले आफ्ना सबै तिता मिठा आफूलाई चाहिँ नि भनौँ न त्यो आजको बिन्दुसम्म चाहिँ नि राखेका गोप्य कुराहरू, कसैसँग सेयर नगरेका कुराहरू, कुनै कुराहरू कसैलाई चाहिँ नि सेयर गर्न अप्ठ्यारा भएका कुराहरू पनि सबै चाहिँ नि उहाँको चाहिँ सामिप्यमा मैले पोखिदिएँ। त्यसकारण उहाँ असाध्यै एउटा विश्वासिलो पात्र पनि हुनुभयो र यो करिब करिब हामीलाई यो पुस्तक लेख्नलाई 3 वर्ष लाग्यो र यो 3 वर्षको दौरानमा चाहिँ नि हाम्रो सम्बन्ध धेरै नै गहिरियो। तर अलिकति अन्याय चाहिँ नि के भयो भने जति गहिराइमा उहाँले मलाई चिन्नु भएको छ त्यति गहिराइमा चाहिँ नि उहाँले आफ्नो सबै कुरा चाहिँ नि मैले अझ चिन्न बाँकी नै छ। मैले त सबै कुरा चाहिँ नि उहाँको अगाडि पोखी नै दिएको छु। त्यस कारण योगेशजी तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो पुस्तक तपाईँको सहकार्य बिना सायद यसरी चाहिँ नि कम्प्लिट हुँदैन थियो होला। र आज असाध्यै एउटा रोचक ढङ्गमा चाहिँ नि यो पुस्तक तपाईँहरूको अगाडि आएको छ। प्रश्नकर्ता र म मिलेर सबै कुराहरू यसमा समेटेका छौँ। हुन त म सिनेमाको व्यक्ति हो, तर यसमा खालि सिनेमाका कुराहरू मात्रै नभएर सिनेमाका कुराहरू पनि छन्, तर तपाईँ पढ्दै जानुभयो भने यसमा समाजसँग सम्बन्धित धेरै पाटाका कुराहरू पनि छन्। राजनीतिका कुरा छ, धर्मको कुरा छ, केही मनोविज्ञानका कुराहरू छन्, मानवीय जीवनका कुराहरू पनि छन्, सिनेमाको कुरा त भइहाल्यो, आफ्नो बाल्यकालको कुरा छ, आफ्नो परिवारको सम्बन्ध, पारिवारिक माहौलका कुराहरू पनि छन्। र यो पुस्तक तयार भइसकेर यो पुस्तक पढ्दाखेरि मलाई चाहिँ नि कस्तो लाग्दो रहेछ भने आफ्नो सम्पूर्ण जीवनलाई चाहिँ नि एकचोटि फेरि पूर्ण रिभिजिट गरेको जस्तो फर्केर हेरेर फेरि एउटा त्यही जीवन जिएको जस्तो पनि महसुस भयो यो पुस्तकलाई पढ्दाखेरि। योगेशजीको पनि केही एक दुईवटा कुरा सुनौँ, योगेशजीको अनुभव कस्तो रह्यो, योगेशजीले के हाम्रो जुन चाहिँ नि सहकार्य भयो त्यसलाई कसरी लिनुभयो, आइदिनुहोस्।
नमस्कार, यहाँहरू सबैजनालाई धेरै स्वागत छ यो कार्यक्रममा। आइदिनु भयो त्यसको लागि एकदमै धेरै धन्यवाद, आभारी छु। मेरो आज भूमिका खास यो आभार व्यक्त गर्नेमै सीमित हुने हो, किनभने मैले र दाइले यो सहकार्यमा जुन किताब निर्माण गरेका छौँ त्यो अब तपाईँहरूको हातमा आइपुग्छ। कस्तो भयो, कसरी के कस्तो लाग्छ तपाईँहरूलाई, त्यो अब तपाईँहरूकै हातमा हुन्छ। अब दाइले अघि भन्नुभयो हाम्रो सहकार्य लामै भयो, साँच्चीकै त्यो सोचेभन्दा अलि लामै भयो। यो कोभिड लगत्तै एउटा अनिश्चयको समयमा हामीले यो संवाद सुरु गरेका थियौँ। तर मलाई के लाग्छ भने यसको सुरुवात चाहिँ किताबकै रूपमा गरौँ भनेर पछि सुरु भए पनि मेरो हिसाबले चाहिँ यो 50को दशकतिर जुन बेला तनहुँमा स्कुल हापेर फिल्म हेर्न भागिन्थ्यो, गइन्थ्यो, त्यही बेला यसको बिउ चाहिँ रोपिसकेको रहेछ कि जस्तो मलाई लाग्छ। यो हेर्दाखेरि त्यो धेरै खराब काम पनि थिएन कि जस्तो मलाई लाग्छ है। त्यसैले जीवनमा चाहिँ धेरै चिज अनिश्चित छ, अनिश्चय छ, त्यसैबाट के के चिज निस्केर आउँछ त्यो मध्येको एउटा सहकार्य दाइसँगको यो एउटा जुट्यो, किनभने जसको दर्शक भएर फिल्महरू हेर्दै हिँडिएको थियो त्यही कलाकारसँग बसेर यति लामो समय सानिध्यमा रहेर कुराकानी गरेर नितान्त व्यक्तिगतदेखि लिएर समाज, राजनीति, अध्यात्मका विषयमा बृहद कुराकानी गर्ने अवसर पाउनु पनि एउटा उपलब्धि नै हो भन्ने मलाई लाग्छ। र त्यो हाम्रा कुराकानी जुन छन् तपाईँहरूलाई थाहा पनि भइसक्यो होला, यो पुस्तक कुराकानीकै फर्मेटमा छ, तर यो अलि धेरै नै छ। कुराकानी त हामीले निकै नै गरियो, त्यसलाई किताबको रूप दिनु फेरि अलग काम हो। एउटा कुराकानी त भइ नै हाल्छ होइन, तर किताब भनिसकेपछि त्यसको एउटा फर्मेट, एउटा स्वरूप हुन्छ, त्यसमा के राख्ने नराख्ने फेरि अलग कुरा हुन्छन्। अब यसको मैले भनिहालेँ, यसको नतिजा अब तपाईँहरूकै हातमा छ। अब मैले दाइसँग सहकार्य गर्दा, कुराकानी गर्दा यति लामो समयमा मान्छेका के हुँदो रहेछ भने विचारको सृजना, परिष्कार र परिवर्तन, त्यो विचारको चाहिँ तिन चारवटा तह हुँदो रहेछ कुनै पनि विषयलाई लिएर। पहिला तपाईँमा एउटा नयाँ विचार कहीँबाट छिर्छ, त्यो बिस्तारै परिष्कृत परिमार्जित हुन पनि सक्छ र त्यो परिवर्तित पनि हुन सक्छ कुनै समयमा। अब मलाई पनि यो यात्राको दौरान, वार्ता यात्राको दौरान मेरा पनि कतिपय अवधारणाहरू नयाँ थाहा पनि जन्मिए पनि, कति परिष्कृत भए, कति परिवर्तित पनि भए। त्यो विषयमा म पछि अलगै लेख्न पनि सक्छु, किनभने अब लेख्ने नै काम हो, होइन। अब धेरै लामो नबोलौँ। दाइलाई यो अवसरको लागि, यो पुस्तकमा जुन संवाद गर्ने अवसर दिनुभयो त्यसको लागि राजेश दाइलाई एकदमै धेरै धन्यवाद छ। साथसाथै यो पुस्तकका प्रकाशक फाइन प्रिन्ट र खास गरी निरज भारी र अजित बराल, उहाँहरूलाई पनि मेरो एकदमै धेरै धन्यवाद छ। साथसाथै म यो पुस्तक तयार गर्नका लागि जे जति साथीभाइहरूले मद्दत गर्नुभयो, जतिजना हाम्रो संवादमा कतिजना त साक्षी पनि हुनुभयो, उहाँहरू सबैप्रति एकदमै आभारी छु। अब तपाईँहरूको यो पुस्तकमा म एउटा क्याटलिस्टको भूमिकामा छु, प्रश्नकर्ताको। तपाईँहरूले यो राजेश दाईको जीवन, विचार, सिनेमा र उहाँको जति पनि व्यक्तित्वका विभिन्न आयामहरू छन् ती बारे नयाँ कुरा थाहा पाउनु होला भन्ने मेरो आशा अपेक्षा छ। यदि त्यस्तो चिजहरू पाउनु भएन भने त्यो प्रश्नकर्ता र लेखकको रूपमा त्यो मेरो एउटा सीमा हो भनेर त्यो मेरो सीमाको रूपमा त्यसलाई बुझिदिनु होला। कुनै चिजहरू छुटेको छ वा यो चाहिँ अत्यन्त महत्त्वपूर्ण चिज यसले छुटाएछ भन्ने तपाईँलाई लाग्यो भने त्यो चाहिँ मेरो जिम्माको कुरा हुन्छ।
म कैलालीमा जन्मेको मान्छे, यो मटेरा टिकापुर भन्ने चाहिँ हाम्रो अलिक ठुलो सहर थियो। म मटेरामा बस्ने, कडासे बजारमा बस्ने। मेरो किताब पढ्नेहरूले त अलमोस्ट यो ठाउँहरू थाहा पनि पाउनु भएको छ। एकचोटि चाहिँ कस्तो भयो भने हामी चाहिँ गाउँमा भिडियोमा फिल्म हेर्ने, यो दसैँपछि थियो क्या हो, दिदीहरूले के भन्नुभयो भने एउटा चाहिँ मिथुन जस्तो एउटा नेपाली हिरो आएको छ अरे, उसको फिल्म चलेको छ अरे, त्यो हेर्न जाउँ भनेपछि हामी गयौँ। म धेरै सानो थिएँ, म चाहिँ अहिले कति 40-41 भएँ, दाइ चाहिँ 29मै हुनुहुन्छ। तैपनि त्यो अलिक पुरानै कथा हो। म
यही कारण हो मैले बुद्धि सागरजीलाई मन पराउने कारण पनि यही हो।
अनि भयो के भने भिडियोमा हेर्ने, त्यो चाहिँ रहेछ सिनेमा हल। त्यो सिनेमा हलमा युगदेखि युगसम्म संयोग पनि कस्तो भयो भने पहिलोचोटि सिनेमा हलमा पनि फिल्म हेरेको र फिल्म पनि हाम्रो राजेश दाइकै फिल्म। अनि भिडियोमा हेर्दाखेरि चाहिँ कस्तो भयो भने पहिला के हुन्थ्यो भने फिल्म हलको सिस्टम के हुन्थ्यो भने पहिलो घन्टीमा चाहिँ भित्र छिर्ने हो, दोस्रो घन्टी बज्दाखेरि सिटमा बसिसक्ने हो, तेस्रो घन्टी बजेपछि फिल्म सुरु हुन्थ्यो। म जब हलभित्र छिरेँ, मैले यति ठुलो पर्दा देखेँ, मलाई के लाग्यो भने यो पर्दाले छोप्या छ, यो पछाडि यत्रै ठुलो टिभी छ। अब दोस्रो घन्टी, पहिलो घन्टी बज्यो, भित्र गयो, दोस्रो घन्टी बज्यो, पर्दा खोल्दैन, मान्छे बसिसक्यो। अब मलाई के लाग्यो भने आज चाहिँ त्यो खोल्ने मान्छेले पर्दा खोल्न बिर्सिरहेको छ यहाँ, अब यो फिल्म त छुट्ने भयो अथवा नचल्ने भयो भन्दा भन्दै तेस्रो घन्टीमा चाहिँ त्यो सिधै एउटा त्यो हुन्छ नि त्यो यस्तो लाइट आयो पछाडिबाट, यति ठुलो पर्दामा चाहिँ मैले पहिलोचोटि राजेश दाईलाई देखेको हो। र मैले त्यो बेला टिकापुरको त्यो हलमा असिन पसिन भएर एकदमै गुम्म परेको सानो हल थियो, त्यहाँ बस्दाखेरि मैले कहिले कल्पना गरेको थिएन कि यति वर्षको अन्तरालपछि हामी एउटै स्टेजमा हुनेछौँ र म त्यो कथा सुनाउनेछु। यो चाहिँ जीवनका चक्रहरू भनौँ। अर्को चाहिँ जस्तो यो पुस्तक पढ्दाखेरि चाहिँ उहाँले पुस्तकमा धेरै एन्सर दिनुभएको छ। यो पुस्तक कस्तो छ भने धेरैले हामीले हेर्दाखेरि त्यो राजेश हमालको त्यो क्रेज होइन। अर्को चाहिँ मैले जस्तो राजेश हमालको फिल्म जब चाहिँ टिकापुरमा चल्न थाल्यो, अरू विभिन्न कम्युनिटी थारू समुदायको अरू अरू पनि फिल्म हेर्न जान थाल्नुभयो त्यहाँ। नत्र नर्मली नेपाली फिल्महरू मलाई त्यसरी चले जस्तो लाग्दैन थियो उहाँको सिनेमाहरूले। जस्तो चट्याङ भन्ने त मैले स्कुलबाट भागेर जाँदाखेरि टिकट नपाएर फर्केको, त्यस्तो हाउसफुल थियो। भनेपछि त्यो कम्युनिटीमा पनि राजेश हमालको एउटा के हो भने उहाँका सिनेमाहरूले चाहिँ एउटा विभिन्न कम्युनिटीमा चाहिँ फिल्म हेर्ने चाहिँ बानी बसाल्यो र मलाई लाग्छ त्यो कम्युनिटीमा एउटा नेपाली भाषा पनि पुर्याउन उहाँले योगदान दिनुभयो भन्ने चाहिँ मलाई लाग्छ। र हामीले देख्दाखेरि बाहिरबाट देख्दाखेरि राजेश हमाल भन्ने यति ठुलो मिथ, यति ठुलो एउटा औरा भएको व्यक्तित्व हो। त्यसलाई जति पार्टमा गरे पनि हरेक पार्टहरूमा तपाईँ गहिराइमा जानुहोस् त्यति अधुरोपन हुन्छ हामीले हेर्दाखेरि। तर यो पुस्तक पढ्दाखेरि मैले के थाहा पाएँ भने त्यति धेरै त्यो चमकमा बसेको मान्छेभित्र पनि कतिको ठुलो एक्लोपन हुन्छ भन्ने चाहिँ यो पुस्तकमा छ। त्यसले चाहिँ मलाई छोयो। तपाईँसँग सब चिज छ, तपाईँले एकचोटि भेट्नलाई मान्छेहरू दिनदिनै दिनौँ बस्छन् ढोका बाहिर, एक झलक हेर्नको लागि गर्छन्। र त्यो भिडको बिचमा पनि मान्छेभित्र कस्तो खाले एक्लोपन हुन्छ भन्ने चाहिँ यो साह्रै सुन्दर ढङ्गले मलाई यसमा मैले बुझ्न पाएँ। र मलाई के लाग्छ भने यो पुस्तक चाहिँ एउटा राजेश हमाल भन्ने व्यक्तिको आफ्ना भोगाई मात्र नभएर यी हरेकको जीवनमा चाहिँ तपाईँलाई उहाँले चाहिँ जीवनभरि आर्जेका ज्ञानहरू यति धेरै मान्छे भेट्नु भएको छ, यति धेरै मान्छे सङ्गत गर्नु भएको छ, यति धेरै उहाँले भ्रमण गर्नुभएको, ती सबै चिजबाट चाहिँ त्यो हुन्छ नि, त्यो मौरीले त्यो मह त्यो चुन्दै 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 ल्याएर थोरै थोरै राखेर तपाईँलाई एउटा मह दिन्छ भने जस्तो उहाँले यसरी नै जीवनभरिमा चुनेका बडा मिठा मह जस्ता बुधहरू चाहिँ पुस्तकमा छन्। म चाहिँ तपाईँलाई एकदम हाइली रिकमेन्ड गर्छु यो पुस्तक पढ्नलाई। धन्यवाद।
यो पनि एउटा रोचक नै हो। पचासौँ वर्षसम्म एउटै ठेगानामा बसिरहेको व्यक्ति जब हामीले यो पुस्तकको लेख्ने सिलसिला अगाडि बढायौँ, त्यो 3 वर्षको दौरानमा मैले आफ्नो चाहिँ निवास स्थान 3 ठाउँमा बदलिएँ। मेरो कपुरधारा जहाँ चाहिँ म पचासौँ वर्ष बसेको थिएँ, त्यहाँबाट चाहिँ हामीले आफ्नो छलफल सुरु गरेका थियौँ। संजोगवश त्यो कपुरधाराको घर चाहिँ नि मैले त्यो बेलामा छोड्नु पर्यो। अलिकति सन्दर्भ यो पुस्तकमा त्यो बारेमा पनि छ अन्तिममा। र त्यस पश्चात म बुढानीलकण्ठको अर्को घरमा गएँ र त्यो जुन घरमा बसेको थिएँ त्यसको नजिकै चाहिँ नि आफूलाई अर्को एउटा घर निर्माण गरिरहेको थिएँ। र त्यो सरेको घरमा पनि योगेशजी र म बसेर चाहिँ धेरै कुराहरू छलफल गऱ्यौँ र त्यो छलफल गर्ने क्रममै मेरो घर निर्माण भएर पनि सकियो र म जुन घरमा अहिले बसिरहेको छु त्यो घरमा पनि हामी बसेर छलफल गऱ्यौँ। त्यस कारण यो चाहिँ एउटा संयोग नै हो कि वर्षौँसम्म एउटै ठेगानामा बसिरहेको म एक हिसाबले राजेश हमाल कहाँ बस्छ भन्दा कपुरधारामा बस्छ भन्ने चाहिँ एउटा किताबै ऊ भइसकेको थियो। तर यो पुस्तकको दौरानमा चाहिँ नि तिनवटा ठेगाना पनि बदल्यो र त्यो तिनटै ठेगानामा चाहिँ नि मधु त हुने नै भयो। र मधुले केही सहजता अवश्य पनि प्रदान गरिदिएको थियो। हामी त्यहाँ बसुन्जेलसम्म चाहिँ नि कफी सफी चिया सिया खानपिनले उपलब्ध नै गराइदिएको थियो, झिझो नमानिकन। त्यसको लागि पनि म मधुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा दुई शब्द केही भनिदिन सकेँ।
यहाँहरू सबैलाई नमस्ते। म चाहिँ अलिकति बोल्न अप्ठ्यारो लाग्छ, त्यही पनि तपाईँहरू आज यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यो किताब चाहिँ तपाईँहरूले पढ्नु नै पर्नेछ, किनकि यो किताब पढ्नुभयो भने तपाईँले राजेशजीलाई अझै नजिकबाट चिन्ने मौका पाउनुहुन्छ, म जस्तै। हस् त, धन्यवाद, thank you.
अनि यो पुस्तक पढिसकेपछि मधुले मलाई के भन्यो भने, यसमा त तिमीले मलाई भनेकै कुराहरू सबै यसैमा छ भनेर भन्यो। अनि मैले उसलाई भने त्यो त हो नि त, किनकि यो एकदम आफ्नो दिल खोलेर स्वतस्फूर्त रूपमा आफ्नो जीवनमा जे घटेका कुराहरू छन् त्यही नै लेखिएको त हो। यसमा कुनै फुलबुट्टा भरिएको छैन, पुस्तकको लागि भनेर चाहिँ नि एकदमै केही कुराहरू काल्पनिक पनि राखिएको छैन। त्यस कारण जे उसले थाहा पाएको छ त्यही नै पुस्तकमा छ भनेर मैले भने। तर उसले एकदमै के भन्यो भने केही नौलो कुरा आउला भने त मैले थाहा पाएकै कुरा। त्यस कारण पनि अर्धाङ्गीलाई चाहिँ मैले सबै कुरा पोखेकै रहेछु, सबै कुरा भनेकै रहेछु, केही कुरा चाहिँ नि सिक्रेट राखेको पनि रहेनछु। त्यसमा त अझ खुसी हुनुपर्ने हो, होइन? यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। पुस्तक आइसकेको छ। हाम्रो निरजजी, खै निरजजी कहाँ जानुभयो? फाइन प्रिन्टको निरजजीलाई चाहिँ नि धन्यवाद दिए बगैर यो कार्यक्रम हामीले समाप्त गर्न सक्दैनौँ। निरजजी आइदिनुहोस्, कमसेकम
धन्यवाद राज दाई। मैले खास मलाई बोल्न आउँदैन, त्यही भएर म बोल्दिनँ भनेरै भोलिन्टरी नै आउट भएको थिएँ, तर दाइले बाध्य बनाउनु भयो। मलाई बोल्न चाहिँ आउँदैन। दाइलाई, राज दाइलाई धेरै धन्यवाद यो अवसरको लागि। फाइन प्रिन्टले 2006 स्थापना भएपछि नेपालको जति पनि लेखक या चाहिँ व्यक्तित्वहरूको किताब छाप्ने अवसर पाएको छ। हरिवंश दाई, मदन दाई लगायत थुप्रै हाम्रा चाहिँ बुद्धिसागर दाई, योगेश दाई, हाम्रो अमर नेपाली दाई, सुबिन भट्टराई ज्यूहरूको उहाँहरूको यो अवसरको लागि सम्पूर्ण लेखक र व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु।
दिनेछु। र मलाई पूर्ण विश्वास छ यो पुस्तक यहाँहरूको हातमा परिसकेपछि तपाईँ र हाम्रो साइनो चाहिँ नि अझ गहिरिनेछ, अझ आत्मीयता अझ बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you, thank you.